आमाको हाल के कस्तो भाव होला, के कस्तो भाव होला, बाउको रोग झन बढ्दै होला, लैदे खबर चरे। परदेशीलाई ठिकै छ, घरको याद निकै छ, भन्दै कसै गरे। के कस्तो भाव होला, के कस्तो भाव होला, बाउको रोग झन बढ्दै होला, लैदे खबर चरे। परदेशीलाई ठिकै छ, घरको याद निकै छ, भन्दै कसै गरे। परदेशीलाई ठिकै छ, घरको याद निकै छ, भन्दै कसै गरे। यो मैले अस्ति भर्खर मात्रै तयार गरेको गीत कोरियामा रहनुहुने मेरो हितैषी मित्र जितन भाइको लागि तयार गरेको गीत हो। उहाँकै आवाज अनि बहुचर्चित गायिका देवी घरती दिदीको आवाजमा यो गीत रेकर्ड भइसकेको छ। कतिले थाहा पाउनु भइसक्यो होला, कतिले थाहा पाउनु भएको छैन। र यही गीतमा रहेको अन्तिम टुक्का प्रस्तुत गर्न गइरहेको छु यति बेला। सपनीमा छोरालाई सुमसुम्याउँदै छोरालाई समाको, छोरालाई समाको, रहेछु म त सपनामा रमाको, लैदे खबर चरे। परदेशीलाई ठिकै छ, घरको याद निकै छ, भन्दै कसै गरे। छोरोलाई समाको, छोरोलाई समाको, रहेछु म त सपनामा रमाको, लैदे खबर चरे। परदेशीलाई ठिकै छ, घरको याद निकै छ, भन्दै कसै गरे। परदेशीलाई ठिकै छ, घरको याद निकै छ, भन्दै कसै गरे। हे परदेशमा दुःखको भारी, दुःखको भारी, सम्झिरुन्छु प्यारीको छहारी, लैदे खबर चरे। परदेशीलाई ठिकै छ, घरको याद निकै छ, भन्दै कसै गरे। परदेशीलाई ठिकै छ, घरको याद निकै छ, भन्दै कसै गरे।